Hello everyone, welcome to back our new video. आज चाहिँ हामी इरिगेसनको पार्ट 2 भिडियो लिएर आएका छौँ। पार्ट 1 चाहिँ हामीले अलरेडी पोस्ट गरिसकेका छौँ। यदि हजुरहरूले पार्ट 1 हेर्न भुल्नु भएको छ भने पुरानो भिडियो चाहिँ हेर्न नभुल्नुहोला। आज चाहिँ हामी पार्ट 2 अन्तर्गत क्लासिफिकेसन अफ इरिगेसनबाट सुरु गरेर चाहिँ आज नयाँ भिडियो बनाउँदैछौँ। योभन्दा अघिको भिडियो चाहिँ अलरेडी अपलोड भइसकेको छ। यदि तपाईँहरू हेर्न भुल्नु भएको छ भने हेर्न नभुल्नुहोला। अब भिडियो हेर्नुभन्दाखेरि चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै इन्जिनियरिङ सब इन्जिनियर फिफ्थ लेभलको लोकसेवाको लागि इम्पोर्टेन्ट नोट लिएर हामी आइरहनेछौँ। अब चाहिँ क्लासिफिकेसन अफ इरिगेसनबाट चाहिँ हामी सुरु गर्छौँ। इरिगेसनलाई चाहिँ कसरी क्लासिफिकेसन गरिएको छ? इरिगेसनलाई खास गरी दुईटा तरिकाले चाहिँ क्लासिफिकेसन गरिएको छ। एउटा चाहिँ सर्फेस इरिगेसन अनि sub surface irrigation. Surface इरिगेसनलाई पनि फेरि विभिन्न टाइपमा डिभाइड गरिएको छ, जस्तै फुरो इरिगेसन, लिफ्ट इरिगेसन, फेरि फुरो इरिगेसनलाई पेरिनियल र इनन्डुलेसन, अनि त्यसपछि सब सर्फेसलाई चाहिँ नेचुरल र आर्टिफिसियल गरेर चाहिँ दुई भागमा डिभाइड गरिएको छ। सर्फेस इरिगेसन भनेको चाहिँ water is applied at the ground सर्फेसमा चाहिँ पानी अप्लाई गर्नु, वाटर अप्लाई गर्नुलाई चाहिँ सर्फेस इरिगेसन भनिन्छ भने फ्लो इरिगेसन भनेको water flow freely due to ग्राभिटीको कारणले अथवा क्यानलहरूबाट चाहिँ फ्रिली वाटरलाई चाहिँ फ्लो गर्नुलाई चाहिँ फ्लो इरिगेसन भनिन्छ। त्यस्तै लिफ्ट इरिगेसन भनेको चाहिँ water is pump from the lower level to higher level, जस्तै वेलको तर्फबाट, ट्युबवेलको तर्फबाट। अब हाम्रो चाहिँ इरिगेसन गर्नुपर्ने एरिया माथि छ र पानीको लेभल तल छ भने चाहिँ त्यसलाई लिफ्ट, पानीलाई चाहिँ लिफ्ट गरेर चाहिँ इरिगेसन गर्ने प्रोसेस हो। त्यसपछि सब सर्फेस इरिगेसन चाहिँ डाइरेक्टली प्लान्ट रुट, बोट बिरुवाको जरामा चाहिँ सिधै पानी अप्लाई गर्नुलाई चाहिँ सब सर्फेस इरिगेसन भनिन्छ, जसमा चाहिँ नेचुरल सब सर्फेस भनेको चाहिँ seepage of water from canal that store in root zone। अब वाटर फ्रम क्यानलबाट चाहिँ वाटर सिपेज भएर चाहिँ रुट जोनमा स्टोर हुन्छ भने त्यसलाई नेचुरल सब सर्फेस भनिन्छ र आर्टिफिसियल सब सर्फेस भनेको application of water in root zone by using perforated pipe, pipe नेटवर्कबाट चाहिँ जरा जरामा पानी अथवा इरिगेसन गर्नुलाई चाहिँ आर्टिफिसियल सब सर्फेस इरिगेसन भनिन्छ। त्यसपछि चाहिँ अब एमसिक्यूतिर जाउँ। Flow irrigation can be done from canal. Flow irrigation चाहिँ क्यानलबाट डन हुन्छ। वेल अथवा ट्युबवेलबाट चाहिँ लिफ्ट इरिगेसन हुन्छ भने फ्लो इरिगेसन चाहिँ क्यानलबाट हुन्छ। Which of the following is the also called as control irrigation भनेको पेरेनियल इरिगेसन। यसलाई चाहिँ हामी कन्ट्रोल गरेर चाहिँ गर्छौँ, जसलाई चाहिँ हामी फ्लो इरिगेसन पनि भन्ने गर्दछौँ, जो चाहिँ फ्रिली ग्राभिटीको कारणले चाहिँ इरिगेसन अथवा वाटर फ्लो हुने गर्छ, त्यसलाई चाहिँ हामीले कन्ट्रोल पनि गर्न सक्छौँ। त्यसपछि छ duty delta and base period. Duty delta and base period भनेको के हो त? Crop period, base period. Crop period बराबर बेस पिरियड हुन्छ। क्रप पिरियड भनेको time period between sowing and harvesting, सोइङदेखि हार्भेस्टिङसम्मको टाइमलाई चाहिँ क्रप पिरियड भनिन्छ। हामीले बाली लगाएदेखि काट्नेसम्मको समयलाई चाहिँ क्रप पिरियड भनिन्छ। बेस पिरियड भनेको चाहिँ time between first watering of sowing and last watering of, sorry, first watering of sowing and last watering before harvesting is called base period. Base period भनेको चाहिँ हामीले फर्स्ट वाटरिङ सोइङ लगाइसकेपछिको पहिलो वाटरिङ र काट्नुभन्दा पहिला लगाएको पानीको पिरियडलाई चाहिँ बेस पिरियड भनिन्छ। अनि प्यालियो इरिगेसन भनेको चाहिँ irrigation done before sowing of crops. बोट बिरुवा उम्रिनुभन्दा अगाडि नै लगाएको पानीलाई अथवा ल्यान्ड लगाउनु अघिलाई अथवा जमिन प्रिपेरेसन गर्नुभन्दा अगाडि लगाउने पानीलाई चाहिँ प्यालियो इरिगेसन भनिन्छ। यसले चाहिँ initial growth of plant up to few one, केही समयभन्दा अगाडि चाहिँ, सरी, यसले चाहिँ इनिसियल ग्रोथ गर्नलाई चाहिँ हेल्प गर्छ प्लान्टलाई। त्यसपछि कोर वाटरिङ भनेको चाहिँ first watering after sowing is called core watering. After sowing हुनुभन्दा, सरी, सोइङ भइसकेपछि चाहिँ लगाइने पहिलो वाटरिङलाई चाहिँ कोर वाटरिङ भनिन्छ। अनि कोर पिरियड भनेको चाहिँ time period from sowing to core watering. Core watering time period सोइङदेखि core वाटरिङसम्मको समयलाई चाहिँ कोर पिरियड भनिन्छ। अब ड्युटी डेल्टा भन्ने चाहिँ डेल्टा भनेको के हो त? Total depth of water required by plant throughout its base period, यसलाई चाहिँ डेल्टा भन्छ। डेल्टा भनेको total depth of water require. कति प्लान्टलाई चाहिँ कति डेप्थसम्म पानी चाहिन्छ भन्ने चाहिँ यसलाई चाहिँ डेल्टा भनिन्छ। अनि कोर डेप्थ भनेको चाहिँ depth of first watering is called core depth. पहिलो वाटरिङको डेप्थलाई चाहिँ कोर डेप्थ भनिन्छ। रोटेसन पिरियड भनेको के हो त? रोटेसन पिरियड भनेको फ्रिक्वेन्सी अफ इरिगेसन पनि भनिन्छ यसलाई। Time interval between two consecutive watering is called rotation period. दुईटा पानी लगाउने बिचको समयलाई चाहिँ रोटेसन पिरियड भनिन्छ। ड्युटी भनेको चाहिँ एरिया ओपन डिस्चार्ज। एरिया चाहिँ हेक्टरमा हुन्छ भने डिस्चार्ज चाहिँ मिटर क्युब पर सेकेन्डमा हुन्छ। यसको युनिट चाहिँ hectare per meter cube per second हुन्छ अथवा हेक्टर पर क्युमेक हुन्छ। यसलाई चाहिँ it can be defined as a number of hectare of land that can be irrigated by constant supply of 1 meter cube per second of water throughout its base period. यसलाई चाहिँ यसरी पनि डिफाइन गर्न सकिन्छ। यसलाई ड्युटीलाई चाहिँ केले एफेक्ट गर्छ भने एउटा चाहिँ टेम्परेचरले एफेक्ट गर्छ, त्यसपछि वाइन्ड भेलोसिटीले एफेक्ट गर्छ, अनि ह्युमिडिटीले एफेक्ट गर्छ, अनि कस्तो किसिमको क्रप छ त, टाइप अफ क्रपले एफेक्ट गर्छ, अनि माटोको टाइप कस्तो छ, सोइलको टाइप कस्तो छ त्यसले चाहिँ एफेक्ट पार्छ, अनि कुन तरिकाबाट चाहिँ हामीले इरिगेसन गरिरहेका छौँ, मेथड अफ इरिगेसनले एफेक्ट पार्छ, अनि क्यानल लाइनिङ, अरू पनि धेरै कुराहरू छन्। As we move from canal to field duty increase, अनि duty is maximum at the field, फिल्डमा चाहिँ ड्युटी म्याक्सिमम हुन्छ। Duty at the head of water course, यो चाहिँ वाटर कोर्सको हेडमा हुन्छ, जस्तै आउटलेटमा हुन्छ। Outlet point is called outlet duty or outlet discharge. Outlet duty चाहिँ यसको इक्जाम्पल हो। त्यसपछि हामी एनदर एमसिक्यूतिर जाउँ। What is the total depth of water required for complete growing of plant? प्लान्टलाई चाहिँ कम्प्लिट ग्रोथ हुनका लागि लगाइने वा सरी डेप्थ वाटरलाई चाहिँ कम्प्लिट ग्रोथ हुनका लागि टोटल डेप्थ अफ वाटरलाई चाहिँ हामीले डेल्टा भन्छौँ। ड्युटी भनेको चाहिँ हामीले अलरेडी भनिसकेका छौँ ड्युटी भनेको के हो। ड्युटी भनेको चाहिँ हाम्रो area in hectare discharge in meter क्युबमा छ, त्यसलाई चाहिँ हामीले ड्युटी भन्छौँ है। त्यसपछि चाहिँ हाम्रो the period between two consecutive watering is called, दुईटा कन्जिक्युटिभ वाटरिङ बिचको समयलाई चाहिँ हामीले रोटेसन इरिगेसन भन्छौँ। Duty is maximum at field, अहिले हामीले भर्खर भनेको ड्युटी चाहिँ फिल्डमा म्याक्सिमम हुन्छ। अनि the ratio of volume of water applied to the crop to area on which it's applied its delta. The ratio of volume of water applied to the crop to area, क्रपदेखि area जति अप्लाइड हुन्छ त्यसलाई चाहिँ हामीले डेल्टा भन्छौँ। अनि duty at the end of canal minor where government is seized by outlet ड्युटीले चाहिँ गभर्मेन्टलाई सिज गरेको हुन्छ माइनर क्यानल माइनर भएको केसमा। अनि derive relationship between duty delta and base period. यहाँ चाहिँ 1 मिटर क्युब वाटरलाई चाहिँ अब फिल्डमा अप्लाइड गर्दाखेरि कति क्रप बेस पिरियडसम्म चाहिँ डेल्टा चाहिँ ग्रोथ भयो भनेर चाहिँ यसले दिन्छ, जहाँ चाहिँ भोल्युम अफ वाटर अप्लाइडलाई चाहिँ बी डेजमा दिएको छ भने डिस्चार्ज इन्टु टाइम भनेको भोल्युम हुन्छ। 1 मिटर क्युब पर सेकेन्डलाई बी डेजले कन्ट्रोल गर्दा चाहिँ B into 86400 meter cube आउँछ। जस्तै area of land delta hectare छ भने 1 हेक्टर बराबर 10 to the power 4 meter cube हुन्छ, अनि delta into 10 to the power 4 meter cube. यो चाहिँ डेरिभेसन हो हाम्रो। यहाँ चाहिँ केही इम्पोर्टेन्ट डाटाहरू दिएको छ, जस्तै क्रप राइसको लागि डेल्टा कति हुन्छ, बेस पिरियड कति हुन्छ, कोर डेप्थ कति हुन्छ, कोर पिरियड कति हुन्छ विकमा, अनि ड्युटी हेक्टर मिटर, यो चाहिँ इम्पोर्टेन्ट हो। त्यसपछि हामी क्रप सिजनहरूतिर जाऊँ। क्रप सिजनहरू चाहिँ मेनली दुईवटा किसिमको हुन्छ, एउटा खरिफ क्रप सिजन अनि अर्को रबी क्रप सिजन। खरिफ सिजन भनेको अप्रिलदेखि सेप्टेम्बरसम्मको समय हो भने रबी क्रप सिजन भनेको अक्टोबरदेखि मार्चसम्मको समय हो। अनि खरिफ सिजनलाई चाहिँ समर क्रप अथवा मनसुन क्रप पनि भन्ने गरिन्छ। त्यहाँ चाहिँ sown of beginning summer, end of winter and harvested at the end of summer of beginning of winter. Winter आउनुभन्दा अगाडि अथवा समर सकिने बेला चाहिँ त्यहाँ क्रपहरू चाहिँ सोन हुने गर्दछन्। अनि जस्तै राइस, धान, मेज, मिलेट, सोयाबिन, ग्राउन्डनट इटिसी। अनि रबी सिजन चाहिँ यसलाई चाहिँ विन्टर क्रप पनि भन्ने गरिन्छ। These crop are sown at beginning of winter. Winter सुरु हुनुभन्दा अगाडि अथवा समर सकिनुभन्दा अगाडि चाहिँ हार्भेस्टेड हुन्छ भने यसलाई चाहिँ बिगिनिङ अफ समर पनि भनिन्छ। अब इक्जाम्पल चाहिँ विटहरू, पोट्याटोहरू, मस्टर्डहरू, ग्रामहरू, इटिसीहरू। अनि त्यसपछि पेरेनियल क्रप्स भनेको चाहिँ base period of more than 300 days crop, यसको बेस पिरियड चाहिँ 300 दिनभन्दा बढी छ भने यसलाई चाहिँ पेरेनियल क्रप भनिन्छ, जस्तै सुगर क्यानहरू अनि फ्लावरहरू, फ्रुइटहरू। अब एमसिक्यू हेरौँ। Kharif crops are sown at end of summer, end of north east monsoon, beginning of south west monsoon, beginning of winter. यसलाई चाहिँ खरिफ सिजन चाहिँ बिगिनिङ अफ साउथ वेस्ट मनसुनको बेला चाहिँ सोन हुने गर्दछन् खरिफ सिजनमा क्रपहरू। लिग्युमिनस क्रप्स भनेको चाहिँ लिग्युम फ्यामिलीबाट चाहिँ बिलोङ्स हुन्छन्, जस्तै peas, beans. These crops roots have nodules. यसको चाहिँ जरामा फल फल्छ भने यसले चाहिँ नाइट्रोजन कन्टेन्ट चाहिँ इम्प्रुभ गर्ने गर्दछ सोइलमा, जस्तै पिसहरू भए, बिन्सहरू भए, लेन्टिल्स भए, ग्राउन्ड नट्स भए। त्यसपछि क्रप रेसियो भनेको के हो त? Area irrigated during rabi season upon area cultivated during kharif सिजनलाई चाहिँ हामीले क्रप रेसियो भनिन्छ। यसलाई चाहिँ जनरली 2:2:1, 2:1 चाहिँ यसलाई चाहिँ लिने गरिन्छ क्रप रेसियो। त्यसपछि हामी एमसिक्यू हेरौँ। Which root contains Rhizobium bacteria? त्यहाँ चाहिँ लिगुमिनस क्रपले चाहिँ रिजोबियम ब्याक्टेरिया चाहिँ कन्टेन गर्ने गर्छ, किनकि तिनीहरूको जरामा चाहिँ फलहरू फल्ने गर्दा तिनीहरूले चाहिँ जराको माटोको सोइलको चाहिँ नाइट्रोजन कन्टेन्टहरू चाहिँ यिनीहरूले आफूले एब्जर्ब गरेर चाहिँ माटोलाई क्लिन गर्ने गर्दछन्। अनि क्रप रेसियो चाहिँ जनरली 2:1 चाहिँ लिने गरिन्छ। ग्रस कमान्ड एरिया भनेको के हो त? ग्रस कमान्ड एरिया भनेको total area that can be irrigated on design discharge always available is called gross command area. Total area जुन चाहिँ इरिगेटेड हुन्छ, जहाँ चाहिँ डिजाइन डिस्चार्ज चाहिँ जहिले नै अभाइलेबल हुन्छ भने त्यसलाई चाहिँ ग्रस कमान्ड एरिया चाहिँ भनिन्छ। अनि कल्चरेबल कमान्ड एरिया भनेको चाहिँ part of gross command area which cultivation is possible, जहाँ चाहिँ कल्टिभेसन पोसिबल हुन्छ। यो चाहिँ टु टाइपको हुन्छ। अनि त्यसपछि नन कल्चरेबल कमान्ड एरिया भनेको चाहिँ the part of gross command area in which cultivation is not possible. Cultivation possible भएको अवस्थामा चाहिँ कल्चरेबल कमान्ड एरिया। ग्रस कमान्ड एरियाको चाहिँ टाइपहरू है। कल्चरेबल कमान्ड एरिया भनेको चाहिँ जहाँ कल्टिभेसन चाहिँ पोसिबल छ, if cultivation चाहिँ पोसिबल छैन भने त्यसलाई चाहिँ नन कल्चरेबल कमान्ड एरिया भनिन्छ है। Types of culturable command area भनेको टाइप्स अफ कल्चरेबल कमान्ड गर्दा चाहिँ कल्चरेबल कल्टिभेटेड कमान्ड एरिया जहाँ चाहिँ कल्टिभेसन प्रेजेन्ट सिजनमा डन हुन्छ। अनि कल्चरेबल नन कल्टिभेटेड एरिया भने चाहिँ जहाँ चाहिँ कल्चरेबल प्रेजेन्ट सिजनमा चाहिँ कल्टिभेसन चाहिँ गर्न सकिन्न। अनि इन्टेन्सिटी अफ इरिगेसन भनेको चाहिँ जहाँ that percentage of culturable command area which is irrigated during present सिजनमा जति इरिगेसन हुन्छ त्यसलाई चाहिँ इन्टेन्सिटी अफ इरिगेसन भनिन्छ। Annual IOI or yearly IOI, sum of IOI of all season, annual IOI is equal to IOIR plus IOIK. Evaporation अथवा इभापोरेसन इन्सपाइरेसन भनेको चाहिँ sum of evaporation and transpiration, sorry evapotranspiration भनेको चाहिँ sum of evapotranspiration, sorry evapotranspiration भनेको चाहिँ sum of evaporation and transpiration from plant periphery. प्लान्टको पेरिफेरियाबाट चाहिँ इभापोरेसन अथवा ट्रान्सपिरेसन हुन्छ भने त्यसलाई को चाहिँ समलाई चाहिँ इभापो ट्रान्सपिरेसन भन्छ। अनि कन्जुम्टिभ युज भनेको सियु भनेको चाहिँ actual water consumed by plant is called consumptive use. अब कति प्लान्टले चाहिँ ठ्याक्क जति छ एक्चुअल वाटर कन्ज्युम गर्यो त्यसलाई चाहिँ कन्जुम्टिभ युज भनिन्छ। सियु भनेको evaporation plus water use in plant metabolism, अनि CU evaporation since value of water use in plant metabolism is negligible. अब consumptive use of equal to consumptive use of equal use is equal to evaporation water use in plant metabolism. अहिले भर्खर भनेको हामीले crop water is proportional to evapotranspiration. Crop water चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इभापोट्रान्सपिरेसन हुन्छ। क्रप वाटर रिक्वायरमेन्ट भनेको amount of water required by plant the time it's sown to time is यो बिउ अथवा प्लान्टहरू उम्रिनुदेखि लगेर यसलाई चाहिँ हार्भेस्टेड हुनेसम्म समयलाई क्रप वाटर जति हामी वाटर चाहिँ रिक्वायर हुन्छ त्यसलाई चाहिँ क्रप वाटर रिक्वायरमेन्ट भनिन्छ। Factor affecting crop water, crop water रिक्वायरमेन्टलाई चाहिँ केले एफेक्ट पार्छ त? मेन भनेको चाहिँ क्लाइमेटिक कन्डिसन अनि सोइल कस्तो छ, कुन टाइपको सोइल छ भन्ने कुरा, अनि टाइप क्रपको टाइपहरू, method of irrigation, effective rainfall, rainfall कति हुन्छ, अनि मेथड अफ कल्टिभेसन कुन तरिकाले हामीले कल्टिभेसन अथवा बोट बिरुवा लगाउँछौँ त्यो पनि यसले एफेक्ट गर्ने गर्छ। Duty of irrigation water will be less if area irrigated is more होइन, water supply required is more भयो भने चाहिँ ड्युटी इरिगेसन चाहिँ लेस हुन्छ। वाटर कन्भेन्स एफिसियन्सी भनेको के हो त? Quantity of water delivered into field into 100% upon quantity of water diverted into main canal XC 100% भन्दा कम भएको अवस्थामा। वाटर एप्लिकेसन भनेको चाहिँ quantity of water store in root zone upon quantity of water deliver in field. Root जोनमा कति क्वान्टिटी स्टोर भएको छ वाटरको अनि क्वान्टिटी अफ वाटर डेलिभर फिल्डमा कति डेलिभर भयो भन्ने कुरालाई चाहिँ 100%ले मल्टिप्लाई गऱ्यो भने चाहिँ वाटर एप्लिकेसन एफिसियन्सी आउँछ। वाटर स्टोरेज एफिसियन्सी भनेको quantity of water store in root zone, कति पानी वाटरको रुटमा जम्मा सरी रुट जोनमा चाहिँ कति वाटर स्टोरेज भएको छ र क्वान्टिटी अफ वाटर रिक्वायर कति चाहिएको छ 100%ले मल्टिप्लाई गऱ्यो भने वाटर स्टोरेज एफिसियन्सी आउँछ। Which irrigation efficiency value can be equal to less than or greater than 100? यसमा चाहिँ वाटर स्टोरेज चाहिँ लेस देन पनि हुनसक्छ, ग्रेटर देन पनि हुनसक्छ है। सोइल मोइस्चर हेर्दै जानुहोस्, यो चाहिँ मेन मेन कुराहरू भयो। अब क्यापिलरी वाटर भनेको चाहिँ अभाइलेबल कति पानी अभाइलेबल छ भन्ने कुरा हो। अनि हाइग्रेसिभ वाटर भनेको चाहिँ water which is held in soil surface in form thin film layer, लेयरहरूमा चाहिँ कति वाटर हेल्ड हुनसक्छ भन्ने कुरा हो। अनि फिल्ड क्यापासिटी भनेको maximum water holding capacity of soil in root zone. अनि पर्मानेन्ट विल्टिङ पोइन्ट PWP भनेको चाहिँ water content below which plant constant can it exact water will be die. अनि अप्टिमम मोइस्चरको OMC भनेको it is the water level up to which soil moisture is allowed due to reduce without affecting production sorry. हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट एमसिक्यूहरू हामीले प्रोभाइड गरिसकेका छौँ। तपाईँहरूले यो नोट चाहिँ कपी गरेर हेर्न सक्नुहुन्छ। यस्तो एलिमेन्टहरू के छन् त क्यानल क्रस सेक्सनहरूमा स्पोइल ब्याङ्क भयो अनि फ्री बोर्डहरू, उनीहरू चाहिँ क्यानलको टाइपहरूसँगै एलिमेन्टहरू भयो। अब त्यस्तै ब्याङ्क भनेको के हो त? Water bank. Describe the element, यो चाहिँ most important question. Describe element of canal cross section with net sketch. Net sketch बनाएर चाहिँ क्यानलका एलिमेन्टहरूलाई चाहिँ एक्सप्लेन गर भनेर चाहिँ 5 नम्बरमा आयो 10 नम्बरमा सोध्न सक्छ। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट क्वेसन हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ब्याङ्क भनेको चाहिँ field portion and store in water, water store हुने अथवा फिल्ड पोर्सनलाई चाहिँ हामीले ब्याङ्क भन्छौँ भने बम भनेको चाहिँ horizontal portion ground level between top edge of cutting. यहाँले चाहिँ हेर्न सक्नुहुन्छ फिगरमा। त्यसले चाहिँ stability of to bank, it provides stability to bank, यसले चाहिँ ब्याङ्कलाई स्टेबिलिटी प्रोभाइड गर्छ। It can be use for future expansion, यो चाहिँ फ्युचर एक्सपेन्सनको लागि युज हुने गर्छ। त्यसपछि सर्भिस रड भनेको अर्को कट इन्फ्रास्ट्रक्चर, फ्रीबोर्ड डिस्चार्ज कति हुन्छ र फ्रीबोर्ड कति हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट डाटा हो, हेर्न सक्नुहुन्छ। मेन मेन कुरा हामीले भनिसक्यौँ। अब तपाईँहरूले नोटहरू हेर्न सक्नुहुन्छ, नोट यहाँ हामीले प्रोभाइड गरिदिएका छौँ। अब यो भयो describe the component of canal irrigation, यो झन् मेन क्वेसन हो। कम्पोनेन्टहरू के के हुन्छ त? कम्पोनेन्ट रिभरबाट चाहिँ मेन क्यानलमा आउने, त्यसपछि ब्रान्च क्यानल ल्याउने, त्यसपछि मेजर डिस्ट्रिब्युटी, त्यसपछि मेजरबाट आउटलेट माइनर गर्दै आउटलेटबाट चाहिँ वाटर कोर्सहरूबाट चाहिँ हुँदै फिल्ड पुर्याउने। मेन क्यानल भनेको चाहिँ डाइरेक्टली रिभरबाट चाहिँ यसले वाटर सप्लाई गर्छ। इरिगेसन चाहिँ मेन क्यानलबाट चाहिँ हुन सक्दैन। ब्रान्च क्यानल भनेको चाहिँ सप्लाई मेन क्यानलबाट चाहिँ वाटर सप्लाई गर्ने, अनि यसले चाहिँ डिस्चार्ज हायर डिस्टेन्सलाई, यसको हायर डिस्चार्ज चाहिँ 5 मिटर पर सेकेन्ड हुनुपर्छ बढीमा। इरिगेसन चाहिँ यहाँबाट गर्न सकिन्छ। अनि मेजर डिस्ट्रिब्युटिभ भनेको चाहिँ यसले ब्रान्च क्यानलबाट चाहिँ मेन क्यानल सरी मेन क्यानलबाट चाहिँ ब्रान्च क्यानलबाट ब्रान्च क्यानल हुँदै वाटर सप्लाई चाहिँ गर्ने गर्दछ।
अनि carry discharge less than 5 मिटरले 5 मिटर क्युबभन्दा चाहिँ कम लेस देन डिस्चार्ज क्यारी गर्छ र यसले चाहिँ बढीमा 0.25%, sorry, 2.0.25 meter cube per second। यसबाट चाहिँ हामीले मेजर डिस्ट्रिब्युटबाट पनि इरिगेसन गर्न सक्छौँ। माइनर डिस्ट्रिब्युसन भनेको चाहिँ टेक सप्लाई फ्रम ब्रान्चबाट, मेनबाट अथवा मेजर डिस्ट्रिब्युटबाट, क्यानलबाट चाहिँ यसले सप्लाई गर्छ। यसको चाहिँ वाटर क्यारिङ डिस्चार्ज चाहिँ less than 0.25 meter cube per second हुन्छ। यहाँबाट चाहिँ इरिगेसन गर्न सकिन्छ। त्यसपछि water course field canal, take supply from canal, carry out to field। Control चाहिँ यसले कन्ट्रोल, यो चाहिँ हाम्रो खेतमा लगाउ आएको पार्ट भयो। यसलाई चाहिँ हामी फार्मरहरूले चाहिँ कन्ट्रोल गर्न सक्छन्। अब अलाइनमेन्टको आधारमा रिज अथवा वाटर सेड क्यानल हुन्छ। त्यसपछि कन्टुर क्यानल भयो, साइड स्लोप क्यानल। अनि सो बेस्ड अफ सोइलको आधारमा चाहिँ alluvial canal, non alluvial canal। Based on financial आउटपुटको आधारमा चाहिँ प्रोडक्टिभ र प्रोटेक्टिभ। प्रोडक्टिभ भनेको चाहिँ रिभेन्यू जेनेरेसनको लागि, प्रोटेक्टिभ भनेको चाहिँ पर्फेक्सन अफ ह्युमन लिभ्सको लागि। त्यसपछि अरू चाहिँ ड्रेन क्यानल भयो, डिच क्यानल भयो, यिनीहरू चाहिँ अलाइनमेन्टहरू भए, इलिमेन्टहरू, सरी, कम्पोनेन्ट अफ क्यानल इरिगेसनहरू भयो। यिनीहरू चाहिँ डिस्चार्ज अथवा क्यारिङ क्यापासिटीको आधारमा। त्यसपछि एमसिक्यू हेरौँ। Which canal takes supply from snow filled river? यसलाई चाहिँ पेरेनियल क्यानल हो। Irrigation can be done from main क्यानलबाट चाहिँ हामीले इरिगेसन डाइरेक्ट गर्न सक्दैनौँ। Outlet can be provided at, हामीले चाहिँ आउटलेट चाहिँ ब्रान्च क्यानल अथवा डिस्ट्रिब्युटरी दुइटैमा राख्न सक्छौँ। मेन क्यानलमा चाहिँ आउटलेट राख्न सकिन्न। अनि canal aligned at a river angle to contour, यसले चाहिँ साइड स्लोप क्यानलमा चाहिँ कन्टुर हुने भयो। क्यानल डिजाइन कसरी गर्न सकिन्छ त? म्यानुअल इक्वेसनबाट चाहिँ यसरी गर्न सकिन्छ, जहाँ चाहिँ हामीले डेरिभेसन हेर्न सक्छौँ, जहाँ चाहिँ लो सिल्टिङ एन्ड स्काउरिङ हुन्छ, जसको फर्मुला हुन्छ भी बराबर 1 बाई एन आरको पावर 2 बाई 3 एसको पावर 1 बाई 2 अथवा क्यु बराबर 1 बाई एन एआरको पावरमा 2 बाई 3 एसको पावरमा 1 बाई 2, जहाँ चाहिँ भी भनेको भेलोसिटी, जुन चाहिँ मिटर क्युब पर सेकेन्डमा हुन्छ, एन भनेको कोफिसियन्ट अफ रेगुलोसिटी, सरी, रुगोसिटी, अनि एस भनेको लङ्गिट्युडनल बेड स्लोप, I R भनेको हाइड्रोलिक मेन रेडियस, ए भनेको P water perimeter, A by P भनेको, अनि क्यु भनेको discharge in meter cube per सेकेन्डमा हुन्छ भने ए भनेको क्रस सेक्सनल एरिया। अब geometric design of canal, rectangular section भनेको ए बराबर बिडी हुन्छ भने पी बराबर बिटी प्लस डिटी हुन्छ, अनि बी बराबर टु डी हुने भयो, B plus D plus D, R बराबर एरिया अपन पेरिमिटर भनेको B plus two D upon B plus two D। यो चाहिँ ट्रापोजोइडलको फिगर सहित हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले डिप्लोमामा अलरेडी पढेका छौँ र न्युमेरिकल हेर्न सक्नुहुन्छ। न्युमेरिकल सजिलै छन्। अब क्यानल डिजाइन कसरी गर्ने भन्ने कुरा, यहाँ चाहिँ क्यानल डिजाइन कसरी गर्ने भनेर दिएको छ, जहाँ चाहिँ केनेडी थ्योरीहरूको युज गरेर यो डिजाइन पर्केस, त्यसपछि लिकेज थ्योरी, यिनीहरू चाहिँ मेन इम्पोर्टेन्ट क्वेसनहरू हुन्। त्यसपछि हाम्रो केनेडी थ्योरी र लिकेजको थ्योरीको चाहिँ डिफ्रेन्स, जुन चाहिँ बेला बेला सोधिरहेको हुन्छ। त्यसपछि क्यानल हेडवर्क अथवा डाइभर्जन हेडवर्क, यसको क्यानल हेडवर्क अथवा डाइभर्जन हेडवर्क फङ्सन भनेको चाहिँ वाटर लेभललाई चाहिँ अपस्ट्रिम साइडमा चाहिँ राइज गर्ने हो भने यसले चाहिँ डाइभर्ट वाटर इन्टु मेन क्यानलमा चाहिँ वाटर डाइभर्ट गर्ने गर्छ। यसले चाहिँ फ्लड कन्ट्रोल गर्छ, सिल्ट इन्ट्री कन्ट्रोल गर्छ। त्यसपछि फ्याक्टर कन्सिडर्ड साइट सिलेक्सन हेर्नु, अब त river side should be straight and narrow हुनु पऱ्यो, should be located at through storage of river, stage of रिभरको स्टेजमा हुनु पऱ्यो। त्यसपछि should has good foundation, good हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। River bank should be stable हुनु पऱ्यो, should be connected with transportation लाइनसँग connected हुनु पऱ्यो, should be close to crop ल्यान्डसँग close हुनु पऱ्यो, जसले चाहिँ हामीले इरिगेसन गर्न सजिलो हुन्छ। अनि site should be located higher than crop land area, crop ल्यान्डभन्दा चाहिँ साइट चाहिँ अलि माथि हुनु पऱ्यो, किनकि जसले हामीलाई चाहिँ ग्राभिटी फ्लोबाट चाहिँ इजिली हामीले इरिगेसन गर्न सकौँ। Should have larger command area चाहिँ ठुलो हुनु पऱ्यो। यो चाहिँ अब हाम्रो भयो component of canal headwork with net sketch सहित। यो पनि धेरैचोटि इक्जाममा सोधेको क्वेसन हो। त्यसपछि वेयर एन्ड ब्यारेजको डिफ्रेन्ट। सिल्ट एक्युमुलेटर भनेको structure constructed at river bed upstream of canal headwork that settles sediment at river bed। अनि सिल्ट इजेक्टर इन कम्पोनेन्टको डिस्क्राइब गरिदिएको छ, हेर्न सक्नुहुन्छ। फिस लेडर भनेको चाहिँ जहाँ चाहिँ सिल्ट प्यासेजहरू अथवा फिसहरू चाहिँ अप स्ट्रिम अथवा डाउन स्ट्रिम गर्न चाहिँ सजिलो होस् वेयर एन्ड ब्यारेजमा। त्यसपछि रिभर ट्रेनिङ वर्कमा चाहिँ हामीले गाइड ब्याङ्कहरू युज गर्न सक्छौँ र एमसिक्यू हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ इक्जाममा सोधेको question। The most suitable location of canal headwork भनेको चाहिँ थ्रो स्टेजमा हुन्छ भने which of the following is not diversional water, canal fall चाहिँ डाइभर्सल हेडवर्कमा चाहिँ युज हुन्न।
In barrage crest level भनेको चाहिँ low with large gate, large ठुलो गेटमा चाहिँ लो कम हुनुपर्छ। Silt excluder is provided river बेडमा अपस्ट्रिम अथवा क्यानल हेड रेगुलेटरमा चाहिँ सिल्ट एक्सक्लुडर प्रोभाइड गरिन्छ। रिभर ट्रेनिङ वर्क भनेको के हो र यसका उद्देश्यहरू के छन् त? रिभर ट्रेनिङ वर्क भनेको structure constructed in river so as to train and guide the flow of river in desired way called river training work. यो चाहिँ एउटा नदी रिभरको साइडमा बनाएको स्ट्रक्चर जसले चाहिँ मेन्डिङ रिभरलाई चाहिँ रिक्वायर गरेको हुन्छ। यसको उद्देश्य के हो त? रिभर ब्याङ्क फ्रम इरोजन। अब रिभर ब्याङ्कलाई चाहिँ इरोजन हुनबाट रोक्ने, to prevent river from changing its direction change गर्नबाट रोक्ने, अनि protect the surrounding area from flooding, to provide safe passage of flood discharge without damage, to maintain required depth in water, sorry, to maintain required depth in river for navigation, to ensure safe disposal sediment load. त्यसपछि चाहिँ क्लासिफिकेसन हाई वाटर ट्रेनिङ हुन्छ, लो वाटर ट्रेनिङको आधारमा चाहिँ रिभर ट्रेनिङलाई क्लासिफिकेसन गरेको हुन्छ। मेन वाटर ट्रेनिङ मेथडहरू चाहिँ मार्जिनल बन्ड अथवा मार्जिनल इम्ब्याङ्कमेन्ट अथवा मार्जिनल लिभिज भनेर चाहिँ यसलाई मेथड एउटा पहिलो मेथड, त्यसपछि गाइड ब्याङ्क बनाएर चाहिँ हामीले रिभर ट्रेनिङ गर्न सक्छौँ, त्यसपछि आर्टिफिसियल कटअफ गरेर, त्यसपछि प्लान्टिङ अनि स्पर्स अथवा ग्रोन्स, यो चाहिँ स्पर्सको टाइपहरू, अरू केही डिचिङ आइसल्यान्ड अथवा डिडिङ गरेर चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ हाम्रो नोट भयो, हेर्दै गर्नुहोला। इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोटलाई चाहिँ विथ राम्रोसँग एक्सप्लेन गरेर नोट बनाएको छ। यो नोटहरू तपाईँहरूलाई फुल पिडिएफ चाहियो भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी तपाईँहरूलाई नोट इजिली प्रोभाइड गरिदिनेछौँ र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता कुन कुन सब्जेक्टको भिडियो चाहियो, नोट चाहियो, तपाईँहरूले मेसेज गर्नुहोला, हामी तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। यस्तै च्यानल भिडियो हेर्नको लागि सिभिल एस्पिरेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरू जो एस्पिरेन्ट साथीहरू लोकसेवाको तयारी गरिरहेका छन् उहाँहरूलाई भिडियो सेयर गर्न पनि नभुल्नुहोला। अब हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। अब कुन सब्जेक्टको भिडियो चाहियो तपाईँहरूलाई, do comment, we will make next video. See you in next video. Okay, bye.